किन हो केटा हो, हामीले भनिदिएको यति मात्रै हो। तिमीहरू सुध्रियो, तिमीहरू सुध्रिँदैनौ। दिक्क भएर एउटा थरीले चाहिँ ब्याट योभन्दा त 100वटा राजा मान्नुभन्दा बरु एउटै राजा ठिक छ भनेर मानिसहरू हृदयेन्द्र भए ठाउँमा पुगेका हुन्। पुग्न पनि पाइँदैन। हृदयेन्द्र त कहाँ बिचरा पढिरह हुन्, फर्केर आउँछन् कि आउँदैनन्, के थाहा छ हृदयेन्द्र पढ्न गएको मान्छे उतै त भएको, मलाई उतै रमे भने सम्पत्ति छँदैछ, पैसा छँदैछ, के को बेकारमा एउटा टेन्सन लिन्छन्। भएको मलाई म उतै भाँसिएँ भने भनिदिएँ भने पनि ठुलो कुरा हुन्छ त्यो। सुधर जाओ नहीं तो हम सुधरने में आ गए तो बहुत बुरा होगा भन्छ नि एउटा हिन्दी चेली बाबा, त्यही हुन्छ यहाँ। म नेपाल सरकारलाई यहाँबाट पनि भन्छु, तिमीहरू यो गल्ती गर्दैछौ, अहिले भरे नै छोडिदियो यी दुईजनालाई। के बहादुरी हुन्छ भनेको दुईवटा केटा बेमतलब त्यहाँ लगेर कोचेर के जितिन्छ भने उल्टो चाहिँ डन्डा लिएर मैदानमा निस्किने, बुढाबुढी नै मैदानमा आइदिने हो भनेदेखि त यिनै कारणले मान्छेले राजा भनेको हो नि त। हिमानीलाई त कसैले पनि विषय बनाएको छैन नि त, आफ्नो ठाउँमा बसिराखेकी छिन् सबैले हिमानी हिमानी। मान्छे कमसेकम मान्छे त्यसै मान्छे दुष्ट हुँदैन। अब सुरक्षा पन्तलाई राष्ट्रपति मेडल चाहिँ ग्यारेन्टी हुने भयो अरे क्या। अब कुलमान गएको चाहिँ एक हप्ता भएको छैन, 5 अरबको घाटा कहाँबाट भयो त्यो घाटा, के कारणले भयो त्यो घाटा? कुलमानले फेक डाटा प्रयोग गरेको थियो भन्ने कुतर्क पनि निकाले। फेक भए पनि हामीलाई त लोडसेडिङ मुक्त गराइदिए। सिंहदरबारभित्र चाहिँ मार्सीको भात पकायो भनेदेखि सिंहदरबारमा चाहिँ मगमग बासना आउँथ्यो अरे। त्यस्तो खालको समृद्ध सभ्यता भएको क्षेत्र होइन कर्णाली। धानको चामल खानको लागि दसैँ पर्खिनु पर्थ्यो भन्दैपछि रिसाउँदैन नि त। शङ्कर जस्तो युवा पढे लेखेको नेताले त्यो भन्न सक्ने कुरा हो। गणतन्त्रले मात्रै उनीहरूलाई चाहिँ धानको भात खाने भने यो सत्य हो र ल अहिले पनि जाउँ न हामी, कर्णालीको अवस्था के छ। हामीले गणतन्त्र ल्याएका छौँ, हामीले जनयुद्ध लडेका छौँ, तर त्यो के का लागि भन्दा आफ्ना लागि भन्ने देखेको छ। उही छोरी, उही बुहारी, उही स्वास्नी। होना क्या है भाइ, आजकल त चुहे भी लात मार्ने लगे भनेर भन्थे। अब प्रचण्डलाई आज जसले देख्यो त्यसले थप्पड हान्छ नि त, हिजो कस्तो थियो ल भन्नु त। हृदयेन्द्रलाई चाहिँ मुख छोड्न थाले, किनभने केही छैन त्यसको पछाडि। चौतर्फी केपी ओलीमाथि हमला किन हुन थाल्यो भनेदेखि उनले गरेका सबै निर्णयहरू विवादित बन्न पुगे। तेरो मेरो अत्यन्तै गर्छन्, कि उनलाई सङ्ग्रौला चाहिन्छ, कि उनलाई खरेल चाहिन्छ, कि उनलाई परसाई चाहिन्छ, शाक्य त चाहिन्छ नै चाहिन्छ। अष्टलक्ष्मीलाई पनि ठोक्न आँटेका छन् भनेर म सुन्दैछु। आजसम्म मान्छेहरू मौन किन बसे भनेदेखि उनीहरू पढ्न लागेको भए हामी जस्तो डाक्टर उनीहरूले नै गर्थे नि त। हार्वर्ड पढेर, अङ्ग्रेजी जानेर, अमेरिका पढेर के हुँदो रहेछ के हुँदो रहेछ भन्ने कुरा त यहीँबाट देखिएको नि त। यो ल्याएको हामीले होइन नि, यो त गगन थापा शेखरै हो, हिजो माओवादीको भएन भनेर उफ्रिने शेखरै होइनन्। गगनले त आगो नै बालेका थिए, कुरी सिद्धिहाल्यो। अब फेरि ल यो भएन जान्छ, के आउँछ त त्यहाँ? रवि लामिछानेको प्रकरण छ, त्यो पनि पूर्वाग्रह नै भन्ने छ। जीबी राईको प्रसङ्ग नै हराइसक्यो। अरबौँको कुरा कता गयो कता गयो। कमसेकम त्यहाँ प्रचण्ड थिए, रवि लामिछाने थिए, भ्रष्टहरूमाथि कारबाही भइरहेछ इत्यादि, एउटा एक किसिमको तातिरहेको थियो नि त। अनि दाउरा निकाल्ने काम त यिनीहरूले नै गरे होइन। तपाईँ मान्छे चिन्नलाई त्यो मान्छे कस्तो हो भनेर तपाईँलाई धारणा बनाउनु पऱ्यो भने त्यो मान्छेको सङ्गत कस्तो छ भनेर पनि हेर्नुपर्छ अरे क्या।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
केही दिन अगाडि डाक्टर साहब पनि जानुभयो, राजाले अगाडि सारेको यो पृथ्वी पथ के रहेछ भन्ने धारणा पनि थियो होला। अहिले राजा चाहिँ अब ज्ञानेन्द्र होइन हृदयेन्द्र भन्ने आवाज आउन थाल्यो। अब राजा ल्याउनु छु भन्नेहरू पूजापाठमा लागेका इभन डाक्टर जगमान गुरुङ लगायत पनि हृदयेन्द्र राजा भन्न थाले। ज्ञानेन्द्रको च्याप्टर क्लोज भयो डाक्टर साहब। अब
अब ज्ञानेन्द्र हृदयेन्द्र भन्ने होइन, मोनार्कीको नै च्याप्टर क्लोज जस्तो लाग्छ कि मलाई चाहिँ। जहाँसम्म त्यो
विश्वकै हृदयेन्द्र त विश्वकै हृदयको केन्द्र बन्छन्। अब यो लग्न के के हेर्दैछु, पूजापाठ गर्दैछु, त्यसले चाहिँ ट्याक्कै जेठ 15 गणतन्त्रको अन्तिम दिन भनिरहेछन् जगमान गुरुङ। अब अरू त सेलाको देखिन्छ।
होइन, जगमान भन्दा पनि ठुलो ज्योतिषी एउटाले 81मा राजा आएन भने म ज्योतिष विद्या नै छोड्छु भन्थ्यो, त्यो बाहुन चाहिँ कता गयो त अहिले? राजा आउने नआउने भन्ने कुरा ज्योतिषले निर्दिष्ट गर्ने होइन नि, त्यो त राजशक्तिले निर्दिष्ट गर्ने कुरा हो। शक्ति निर्माण भयो भने राजा आयो, शक्ति निर्माण भएन राजा गयो। त्यसकारण मैले सूत्र बताइदिएको छु, चारवटा मध्ये एउटा सूत्रबाट राजतन्त्रको बारेमा सोच्न सकिन्छ। ज्योतिषीको मञ्चबाट त राजतन्त्रको कुरा हुने नहुने निरूपित हुने भन्ने कुरा अझ राजा टाढा पुर्याउने कुरा हो कि। मैले पहिल्यै भनेको थिएँ नि त, यो राजाको कुरा गर्नेहरू केही कारणले राजतन्त्र गयो, यिनीहरू केही कारणले राजतन्त्र आएन भने आउँदैन भनेको थिएँ नि मैले। अब त्यो कुरा भयो कि भएन अहिले? तिनकुनीमा जुन घटना भयो, अब दुर्गाहरू कहाँ पुगे, रविन्द्र मिश्र के गर्दैछन्, राजावादीहरू कहाँ छन् त अहिले? त्यसकारण शक्ति जब भयो भने त्यो शक्तिले मात्रै राजनीतिलाई तय गर्छ, कुनै ज्योतिषीले राजनीतिलाई तय गर्दैन के।
अब त्यो शक्ति चाहिँ भगवानको ध्यान गरिसके पश्चात, तन्त्रको साधना गरे पश्चात, पूजापाठ गरे पश्चात, तिथि जुराए पश्चात मात्रै प्राप्त हुन्छ भनेर जगमान गुरुङ एउटा झुन्ड बोकेर हिँडिरहेछन्। अब दुर्गा प्रसाई अलिअलि यसो बडाङबुडुङ गर्थे, हाटुट गर्थे, ती त थुन्निहाले। रविन्द्र मिश्र हतकडी लाएर बसेका छन्, राप्रपा कता निदाइसक्यो, त्यस्तै ताल देखिँदो रहेछ।
त्यस कारण यहाँ यो विधि नै गलत हो, यसरी हुँदैन। चारवटा विधिमा जानुपर्छ। मैले सजिलो पनि गराइदिएको यिनीहरूलाई, यिनीहरूको त्यही पृथ्वी पथवाला विचार गोष्ठी थियो त्यो। यहाँ चाहिँ निषेध गर्छन्, आफ्ना भक्त हनुमान राखेर जय जयकार गराउने प्रथा छ यहाँ। म त्यसको विरोधी हुँ। आफ्नो विचार जहाँ जसले बोलाएको हुन्छ त्यो ठाउँमा म पुग्छु, तर आफ्नो विचार राख्छु। उसले यस्तो भन् भनेको कुरासँग मेरो मेल खाँदैन। त्यहाँ पनि मैले आफ्नो भिन्न मत नै राखेको थिएँ, किनभने यो निषेधकारी सिद्धान्तलाई म मान्दिनँ। यहाँ त चलन छ नि त, प्रज्ञा प्रतिष्ठान नै आफ्नो लठुवाहरू मात्रै, अब एमाले भयो भने एमाले मात्रै, माओवादी भयो भने माओवादी मात्रै, काङ्ग्रेस भयो भनेदेखि बैरागी काइँला मात्रै, यस्तो छ नि त मेथड यहाँ। यो त देशका प्राज्ञहरूलाई व्यवस्थापन गर्ने उचित कायदा भएन नि त। यही चिज विश्वविद्यालयहरूमा भयो, दूतावासहरूमा पनि भयो। फलस्वरूप हाम्रो विदेश नीति पनि खस्क्यो, विश्वविद्यालयको शिक्षा प्रणाली पनि खस्क्यो, सम्पूर्ण कुरा चाहिँ हाम्रो अस्तव्यस्त भएर गयो। कारण यो हो नि त। यो ज्योतिषीहरूको कुरा गर्दाखेरि पनि त्यही हो। ज्योतिषीले राजा ल्याउने नल्याउने, शुभ मुहूर्त निकाल्ने काम ज्योतिषीको होइन। हिजो यी सब विज्ञान प्रविधिहरू थिएनन्, त्यो बेला कुलानन्द जैसीले यो हेर्थे र त्यो साइटलाई शुभ मुहूर्त बनाएर पृथ्वीनारायण शाहहरूले युद्ध गरेका थिए। त उनीहरूले कति ठाउँमा धक्का खानु परेको थियो, प्रधान सेनापतिकै यहाँ मृत्यु भएको थियो किर्तिपुरको युद्धमा, किनभने त्यो एउटा उनीहरूको विश्वासको कुरा मात्रै थियो। वास्तवमा युद्ध जित्ने कि हार्ने भन्ने कुरा त सैन्य शक्ति र रणनीतिले निर्देश कुनै ज्योतिषीले भनेर त्यो हुँदैन थियो। त्यस कारणले ज्योतिषी सोतिषी भन्ने कुरा ज्योतिष विद्याको लागि ठिक छ, बौद्धिक विलासको लागि ठिक छ, अरू कुराहरूको लागि ठिक छ, तर राजनीति यसले निरूपण गरेर निरूपित हुँदैन। यो भ्रम हो, यसले सम्भावना अझ पर पुर्याउँछ। त्यस कारण यस्तो ज्योतिष विद्याको पछाडि लाग्नु अनुचित छ। त्यो एउटा बुद्धि विलासको कुरा हो, ठिकै छ, सत्सङ्ग गर्ने हो, धर्म कर्म पूजापाठ गर्ने हो, तर राजनीतिबाट त्यो अलग रहेकै उसको लागि पनि राम्रो, राजनीतिको लागि पनि राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब मैले भनेको त कोही पनि मान्दैन, ज्योतिषीहरू पो किन मान्थे र, बेकारको कुरा हो, त्यस्तो हुँदैन।
तर अब अहिले तारोमा चाहिँ हृदयेन्द्र किन परिरहेछन् डाक्टर साहब? प्रधानमन्त्रीले त्यो नाति सरहको बेबीलाई बरु हृदयेन्द्रले उता अमेरिकाबाट आफ्नो विचार हो भनेर गरेको कुरालाई चाहिँ बडो एप्रिसिएसन भयो सामाजिक सञ्जालमा। प्रधानमन्त्री जतिको व्यक्तित्व, अब हिरोइनको त कति चर्चा गर्नु।
होइन, त्यो त अब उनीहरूले आफ्नो पाएको अनुसार गरे। मलाई मन परेको पात्रलाई मैले बोकेँ, मलाई मन नपरेको पात्रलाई चाहिँ मैले गिराएँ। यही कुरा चलिरहेछ। यसलाई चाहिँ मैले सैद्धान्तिकरण गरेर नेपालमा प्रचलित विधिहरूको बारेमा भनिदिने गरेको छु। नेपालीहरूले अपनाएको विधि चाहिँ के भने गुण परम्परा र दोष परम्परा। गुण परम्पराले मान्छेको राम्रो कुरा मात्रै देख्छ, त्यसलाई देवत्वकरणको सिद्धान्त भने पनि भयो। दोष परम्पराले मान्छेको नराम्रोलाई मात्रै देख्छ, त्यसको राक्षसीकरणको परम्परा भने पनि भयो। होइन, त्यही माओवादीलाई हिजो, त्यही प्रचण्डलाई हिजो आतङ्ककारी भन्थे, दुत्कार्थे, त्यही माओवादीलाई आज उनीहरू गएर चाहिँ ढोगिराखेका छन्। अहिले पनि कतिपयले यो ज्यान मारा हो, मान्छे मार्ने हो, अहिले मस्ती गरेर हिँडिरहेछ। दुइटै कुरा ल्याइरहेछन्। कसैको नजरमा यो ज्यान मारा हो, कसैको नजरमा यो मुक्तिदाता हो, कसैको नजरमा यो पुँजीपतिको अधिनायकत्व हो, कसैको नजरमा यो सर्वहारा बदरको अधिनायकत्व हो। नेपालको सन्दर्भमा चाहिँ के हो त भन्दा यो अवसरवादीहरूको अधिनायकत्व हो। यहाँ न पुँजीवाद हाबी छ, न यहाँ साम्यवाद हाबी छ, केही पनि हाबी छैन नि। यहाँ खालि खाओवाद हाबी छ, अवसरवाद हाबी छ, बाँकी सबै देखाउने कुरा हो। त्यसकारण हामीले तत्त्वबोध गर्ने कि नगर्ने भन्ने प्रश्न हो। ज्योतिषीले भन्दैमा त्यो तत्त्वबोध हुने कुरा होइन। यो चाहिँ राजनीतिको जो अन्तर्विरोधको नियम हुन्छ र जुन विधिबाट चाहिँ राजनीतिक शक्ति आर्जन गरिन्छ। जस्तो हिजो माओवादीको चाहिँ जत्था थियो, सशस्त्र जत्था, उसँग हतियार थियो, जो पनि माओवादी भन्ने बित्तिकै झस्किन्थ्यो। हाम्रा एकजना उपकुलपति थिए विश्वविद्यालयका, क्या बात है महेश बाबु भनेर म कहिलेकाहीँ हिन्दीमा सोध्थेँ, उनीहरू मधेसी मूलका थिए। होना क्या है भाइ, आजकल त चुहे भी लात मार्ने लगे भनेर भन्थे। अब प्रचण्डलाई आज पनि जसले देख्यो त्यसले थप्पड हान्छ नि त, हिजो कस्तो थियो ल भन्नु त।
प्रचण्डको एउटा पुत्ला कि के दहन गरेको अरे यहाँ चिमौरिया कि के भन्नेले बागबजारमा, त्यसको नै ज्यान लियो माओवादीले, लियो कि लिएन
गएर ड्याम ड्याम गोली हान्दै बागबजारमा फेरि
बागबजारमा? अब किनभने त्यसको पछाडि माओवादी जत्था थियो। अब अहिले माओवादीको त्यो जत्था चाहिँ विघटित भयो। अब ऊ राजा ज्ञानेन्द्र के मुर्दाबाद कि के भनिरहेको थियो नि, कहाँ ज्ञानेन्द्र के जुलुसमा हिजो भए त्यो आँ पनि गऱ्यो भने त्यसको जिब्रो झिकिदिन्थे, किनभने त्यसको पछाडि शाही सेना थियो, प्रहरी संयन्त्र थियो, अरू कुराहरू थिए, मान्छे त्राइमाम हुन्थे। अब अहिले ज्ञाने चोर देश छोड भन्छन्, पारसलाई दत्कार हिरोइनहरूले समेत भन्नु पऱ्यो हृदयेन्द्रलाई चाहिँ मुख छोड्न थाले, किनभने केही छैन त्यसको पछाडि
त्यो एकजना बालक 20-22 वर्षको, अब उसलाई चाहिँ यसरी ल्याएर आलोचनाको लाग्छ। अब आखिर उसले त केही गरेको होइन, हिजोका बाबुबाजेले पिता पुर्खाले गरेका कुरालाई ल्याएर जोडेर सपना देख्ने होइन राजा हुने भनेर प्रधानमन्त्री धरी कुर्लिनु परेको देखिन्छ।
होइन। अब यो त मान्छेको आफ्नो चेतनाको स्तर हो होइन। कहिलेकाहीँ मलाई नै पनि आफूले बोलेको कुराहरूले रिग्रेट्स फिल हुन्छ होइन। शिक्षा सम्बन्धी एउटा कुरा मैले प्रसङ्गवश अस्ति त्यही कार्यक्रममा चाहिँ उच्चारण गर्न पुगेको रहेछु, त्यसको अघिल्लो पङ्क्ति पनि हट्यो, पछिल्लो पङ्क्ति पनि हट्यो। मानिलिउँ मानिसको प्रमाणपत्रमाथि मात्रै विचार विमर्श केन्द्रित थियो कि भने जस्तो तल चाहिँ देखिन पुग्यो। त्यसकारण मान्छेले प्रसङ्गवश कहिलेकाहीँ केही कुराहरू भन्नुपर्ने परिस्थिति पनि त्यहाँ आउँदो रहेछ अभिव्यक्तिको क्रममा। त्यस चिजलाई चाहिँ एक्जाजरेसन गरेर चाहिँ बढाइ चढाइ गर्ने यस्तो कुरा पनि हुन्छ। जस्तो अहिले नै पनि हाम्रो चाहिँ मिसेस ओलीको एउटा कुरा आइरहेछ नि त होइन, एकदम निर्विवाद रहेका दुईटी महिलाहरूमध्ये माथिल्लो तहमा नेपालका चाहिँ दुईटा नारीहरू थिए, एउटा गायत्री नेपाल, माधव कुमार नेपालकी वाइफ, अर्की चाहिँ
राधिका शाक्य, राधिका शाक्य
के नाम थियो तिनको, राधिका शाक्य, केपी ओलीको वाइफ। तर अब गायत्री नेपाल चाहिँ एउटै घटनाबाट पाखा लागे कि लागे कि लागे, उनी त्यही बाटोमा सीमित भइन्। केही विवाद मान्छेले केही भनेको छ त? माधव कुमार नेपालको वाइफको बारेमा समाजले कसैले केही भनेको छ त?
छैन।
केही पनि भनेको छैन। राधिका शाक्यलाई पनि जम्मैले प्रेजै गर्थे या विवादमा थिएनन्। अब अहिले उनी चाहिँ केपी ओलीको ढाल भएर अगाडि आइसकेपछि ए बुढो मात्रै उस्तो भनेको त बुढी पनि पो उस्तै रहेछ भनेर हाले मान्छेहरू।
केपी ओलीलाई गाली गर्नेको भविष्य नै अन्धकार हुन्छ, सामाजिक सञ्जालमा गाली गर्ने भनेर अब श्रीमानलाई गाली गरेर चित्त दुखाइ हो कि उहाँ वास्तविकता ल्याउँदै हुनुहुन्छ?
अब यसको चाहिँ अब यही कुरा हो। अब त्यो उनले चाहिँ रूप पक्षलाई मात्रै जोड दिन्, सार पक्षलाई जोड दिनन् होइन। अब मुख्य कुरा केपी ओलीको शैलीसँग मानिसहरू असहमत हुन् होइन भने 2072 सालको संविधान घोषणा, खास गरी त्यो नाकाबन्दीको वरिपरि चुचे नक्साको सन्दर्भमा पनि, चीन भ्रमणको सन्दर्भमा समेत केपी ओलीको भन्दा बढी वाइवाई नेपालमा कसैको पनि थिएन र उनलाई चाहिँ महेन्द्र पछिका राजनेतासम्म पनि भनिएको थियो। उनले जुन यो रेलको, तेलको, खानीको, पानीको जे कुरा उठाएका थिए त्यसलाई पनि उनको स्वप्नद्रष्टासँग नै मान्छेले चाहिँ समकक्षमा राखेर भन्ने गरेका थिए। तर जब उनको शैली बिग्रिँदै गयो, जब उनका आचरण र अभ्यासहरू बिग्रिँदै गए, जब उनले चाहिँ राम्रा पात्रहरूलाई पनि लखेटेको देखियो, त्रिभुवन विश्वविद्यालयको उपकुलपति भने पनि, विद्युत प्राधिकरणको महानिर्देशक भने पनि, कान्छाराम तामाङ भने पनि, जसरी एकपछि अर्को मान्छेहरूलाई लखेटेको देखियो, त्यसपछि र केपी ओलीको जो अभिव्यक्तिको तरिका छ, जोसँग पनि झगडा गर्ने, जसलाई पनि दुत्कार्ने, जसलाई पनि हेप्ने, जसलाई पनि डोमिनेट गर्ने, त्यही जगमा भन्नु पऱ्यो पार्टी फुटाउने जस्तो हरकत जब हुन पुग्यो, त्यसपछि मान्छेले यो आवाज उठाएका हुन् नि त। म्याडमलाई यसबारेमा के भन्नु छ? पार्टी त फुटाइएको हो नि त, यसको अरूको पनि यसमा जिम्मेवारी होला, तर मूल नेतृत्वको हिसाबले मुख्य जिम्मेवारी त केपी ओलीकै हो नि त। त्यस बापत चाहिँ म्याडमलाई के भन्नु रहेछ त? शिक्षा दीक्षाको कुरामा होइन, जस्तो जेलभित्रै पनि उहाँले डिग्री लिनु भएन इत्यादि भन्ने कुरा आयो, जेलभित्रैबाट डिग्री लिनेहरू पनि त छन् नि। तर हिजोसम्म त्यो कुरालाई कसैले पनि केपी ओलीले कसरी पढे, कति पढेको छ भन्ने प्रश्न कहीँ पनि उठाएको थिएन। जस्तो अमेरिकामा गएर जुन कोलम्बिया युनिभर्सिटीमा जुन बोल्ने कुरा भयो, त्यसपछि उनले चाहिँ त्यो उनको भएन भन्ने भयो क्या, त्यहाँ चाहिँ त्यसरी बोल्नु हुँदैन थियो भन्ने कुरा भयो, किनभने देशको कुरा थियो त्यहाँ।
चाइनामा गएर बोलेको कुरालाई कसैले पनि प्रश्न उठाएको थिएन, मेन्टेन गरेको नै भनेको थियो। केपी ओली अङ्ग्रेजी जान्दछन् भन्ने नै परेको थियो। तर बिस्तारै चौतर्फी केपी ओलीमाथि हमला किन हुन थाल्यो भनेदेखि उनले गरेका सबै निर्णयहरू विवादित बन्न पुगे। खास गरी असल मान्छेलाई केपी ओली सहँदैनन्, लखेट्छन्, तेरो मेरो अत्यन्तै गर्छन्। कि उनलाई सङ्ग्रौला चाहिन्छ, कि उनलाई खरेल चाहिन्छ, कि उनलाई परसाई चाहिन्छ, शाक्य त चाहिन्छ नै चाहिन्छ भन्ने भयो। अब ओली त उनलाई नदेखिकन हुँदै हुँदैन। दाङको होस् झापाको होस् उनलाई ओली नै चाहियो, रामेछापको भए पनि दोलखाको भए पनि ओली नै चाहियो, चाहियो कि चाहिएन? त्यो कालिम्पोङको भगवतीको शिवाकोटी नै पर्यो होइन त।
शिवाकोटी।
यो शैलीपछि चाहिँ हाम्रो केपी ओली अलिकति सङ्कीर्ण तरिकाले सोच्ने नेता हो कि क्या हो भन्ने मान्छेलाई लाग्दै गइसकेपछि मान्छेले मुख चोडेका हुन् नि त। त्यस कारणले यो डिग्रीको कुरा होइन। मैले नै भने दुईवटा कुरा मैले भनेको थिएँ। एउटा कुरा के भने डिग्रीको कुरा होइन, चेतनाको कुरा हो, मैले यो भनेको थिएँ। अर्को कुरा मैले के भनेको थिएँ भने प्रधानमन्त्रीको हकमा डिग्री त्यति महत्त्वको हुँदैन, तर कतिपय प्राविधिक मन्त्रालयहरूमा चाहिँ डिग्री पनि अपेक्षित हुन्छ, वाञ्छनीय योग्यतामा त्यो पर्छ। त्यसमा एउटा परराष्ट्र मन्त्रालय पर्छ, अर्को अर्थ मन्त्रालय पर्छ र शिक्षा मन्त्रालय पनि पर्छ। विज्ञान प्रविधि र कानुन मन्त्रालय पनि त्यो अनुसारको नियुक्ति भयो भनेदेखि त्यो राम्रो हुन्छ। जस्तो मैले सुनेको चाइनामा चाहिँ जुन क्याबिनेट छ त्यो क्याबिनेटको 60% चाहिँ इन्जिनियरहरू छन् भन्ने छ। त परिणाम पनि चिनले पाइरहेछ होइन। अब डोनाल्ड ट्रम्पको देखिरहेछौँ हामीले, त्यसले एउटा प्रभाव पारिरहेछ। पुटिन केजिबीबाट डेभलप भएका हुन् नि त। पुटिनको जुन एउटा नेतृत्व क्षमता हो त्यो नेतृत्व क्षमतामा त्यो डोमिनेन्ट छ, त्यो जम्मैले मानेको कुरा छ। तर उनको नेतृत्व क्षमतामा त कसैले प्रश्न उठाएको छैन र पुटिनले कति पढ्या होला भन्ने कसैले सोधेको पनि छैन
डाक्टर साहब, अब आजको दिनमा प्रधानमन्त्री ओलीसँग सम्बन्धित रहेर प्रसङ्ग उठिहाल्यो, उहाँको अर्धाङ्गिनी नै प्रतिरक्षामा आउनु पर्यो, सामाजिक सञ्जालमा किन गाली गर्छौ मेरो श्रीमान भन्ने कोणबाट कि प्रधानमन्त्रीको हिजोको हजुरले उपमा पनि दिनुभयो, 72 ताका जति बेला ए केपी शर्मा ओली भन्ने थियो, कत्रो हाई हाई थियो, भयङ्कर त्यो चाहिँ वाइवाई बोकेका नेता थिए। आजको दिनमा चाहिँ उनको पार्टी पङ्क्तिले पनि त्यो प्रतिरक्षामा चाहिँ एउटा कहिलेकाहीँ शङ्कर पोखरेल आएको देखिन्छ, अरू चाहिँ त्यति उति साह्रो अगाडि खरो रूपमा आएको देखिँदैन। यसो काहीँ कुहीँ गर्छन् कहिलेकाहीँ प्रदीप गेवाली। काङ्ग्रेसले उछित्तो काड्या काड्यै छ, ताप्के तात्यो खै बिँड तात्या भन्या भने छ, काङ्ग्रेसको एउटा खेमाले निरन्तर गाली गरिरहेछ, शेरबहादुर देउवाले यसो थुमथुम्याइ राखिदिनु पर्ने परिस्थिति। अनि अन्य कोणबाट सरकारले जे गर्छ त्यसको चाहिँ सामाजिक सञ्जालमा आलोचना हुँदाखेरि पनि त्यसको प्रतिरक्षामा स्वयं केपी ओली नै उत्रिन पर्ने, अब त राधिका शाक्य उत्रिन पर्ने, पार्टी पङ्क्ति चाहिँ किन मौन जस्तै अथवा चासो नदिएको परिस्थिति होला डाक्टर साहब?
होइन। अब पार्टी पङ्क्ति पनि त त्यहाँ केही मान्छे स्वार्थी अवसरवादी मानिसहरूको बहुलता छ, त्यो कुरा हो। तर त्यो त एउटा सचेत पङ्क्ति हो नि त। एमाले भनेको त सचेत कार्यकर्ताहरूले बनेको शहीदको त्याग र बलिदानबाट हुर्केको पार्टी हो नि त। तीभित्र अमृत बोरा छन्, तीभित्र अष्टलक्ष्मी शाक्य छन्, तीभित्र युवराज गेवालीसँग अघिल्लो हप्ता म 3 दिनसम्म एउटै कोठामा सुतेँ होइन। अब त्यहाँभित्र स्वार्थीहरू, अवसरवादीहरू, दम्बीहरू, बिचौलियाहरू, भ्रष्टहरू, दलालहरू सबै छन् र अहिले तिनीहरूको चाहिँ त्यहाँभित्र बहुमत छ, यो कुरा सत्य हो। तर अल्पमतका मान्छेहरू जम्मै मरिसके भन्ने कुरा त होइन नि। अब बहुमतको मान्छे आँ गर्यो, त्यो अघि मैले भनेको तब्काबाट आएको हुनाले आँ गर्यो कुरा बिगारिहाल्छ। महेश बस्नेत भने पनि त्यही हो, गोकुल बाँसकोटा भने पनि त्यही हो, कृष्ण गोपाल भने पनि त्यही हो, स्वयं शङ्कर पोखरेलको कुरा पनि त्यही हो। अब जो मान्छे अलिकति चेतना लिएर हिँडेका छन्, बिन्दा पाण्डे भने पनि त्यही हो, उषा किरण भने पनि त्यही हो, उनीहरूलाई कारबाहीको डन्डा चलाइहाल्छन्। अष्टलक्ष्मीलाई पनि ठोक्न आँटेका छन् भनेर म सुन्दैछु।
त्यही हल्ला छ, अब नोकझोकमा पुगिसक्यो, अबको पालो अष्टलक्ष्मीको भन्दैछ।
अब यसकारण प्रतिरक्षामा स्वयं श्रीमती अगाडि आउनु पर्यो, होइन भने अघिल्लो हप्तासम्म त मैले नै पनि एउटा जुन उनको किताबको सन्दर्भमा मैले राधिका शाक्यको चाहिँ प्रवचन सुनेको थिएँ, मै दङ्ग परेको थिएँ। वास्तवमा एउटा सचेत नारी रहेछिन्। त्यति बेर त पार्टीले नै बिहा गराइदिन्थ्यो, पार्टीले नै मूल्याङ्कन गर्थ्यो, सबै कार्यकर्ताहरू निष्ठावान, इमान्दार, आदर्श पनि हुन्थे। त्यसमा पनि काठमाडौँका त, त्यसमा पनि नेवार समुदायका त अब्बल दर्जाका नै हुन्थे। उनीहरूको सभ्यता, उनीहरूको शील स्वभाव, उनीहरूको बोलीचाली त्यो देख्दा हामी छक्क पर्थ्यौँ। अब किर्तिपुरका किसानहरूसँग मैले चाहिँ सहकार्य गर्नुपर्ने हुन्थ्यो। तीमध्ये कति युनिभर्सिटीमा न्यून वैतनिक कर्मचारीको रूपमा हुन्थे, उनीहरूको विधि व्यवहार बोलीचाली देखेर म स्तब्ध हुन्थेँ। अब आफू त स्वाट एकदम गाउँबाट लट्ठी टेकेर चाहिँ त्यो के छ हात्तीछाप चप्पल फ्याटफाट पार्दै आएको मान्छे, बोली त्यस्तै चाली त्यस्तै, गाउँको कस्तो हुन्छ त्यस्तै त हो होइन। यो देख्दाखेरि म छक्क पर्थेँ। त्यस्तो खालको एउटा परिवेशबाट बनेको पार्टी हो क्या यो। त अहिले आएर त के भयो भने अब मैले भनिहालेँ मोहनचन्द्र अधिकारी कहाँ थन्केका छन्, नरेश खरेलको अवस्था के हो, सबभन्दा धेरै जेल बसेका, अमृत बोरा त झलनाथ खनालभन्दा नि सिनियर हुन् नि त। अष्टलक्ष्मीको राजनीतिक क्यारियर पनि सँगसँगै होल टाइमर भन्ने हुन्थ्यो क्या त्यो बेला। जो होल टाइमर हुन्थ्यो उसले अहिले पढेको डिग्री इत्यादि आजसम्म मान्छेहरू मौन किन बसे भनेदेखि उनीहरू पढ्न लागेको भए हामी जस्तो डाक्टर उनीहरूले नै गर्थे नि त। हामी डाक्टरपट्टि लाग्यौँ, उनीहरू किसानपट्टि लागे, गाउँपट्टि लागे, जेल नेल भयो, अनि कहिले पढ्ने त? योसम्म ठिकै थियो, हो कि होइन? राधिका साकेले त्यही कुरालाई भन्न खोजेको छ होइन। मान्छेको त्यसमा गुनासो होइन, कति पढेको छ केपी ओलीले अर्कोले भन्ने कुरा होइन नि त। तर अब त प्रतिस्पर्धाको युग आयो, अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ एकदम सार्प विद्यार्थीहरू, विज्ञहरू तल बसे, जस्तो आइएमएफको मिटिङ भनौँ, वर्ल्ड ब्याङ्कको मिटिङ भनौँ, अनि 7 क्लास पढेको लठुवाले त्यहाँ गएर के भन्ने ल भन्नु त? मैले नै भन्ने गरेको छु। अहिले मलाई आजै अर्थमन्त्री बनाइदियो भने मैले चाहिँ आइएमएफको बैठकमा गएर ल एउटा सचिवले लेखिदिएको कनी कुथी पढेर सुनाएँ ल मानिलिउँ, तर क्वेसन एन्सर भयो भने कसरी सचिवलाई नै अगाडि सारिदिने त्यहाँ पनि?
त्यही पढ्ने त कनिकुथीको त उहाँ युएनको एकचोटिको बैठकमा रिपब्लिक हेल्थदेखि इभन यहाँ गैँडासम्मका अब ठाउँ ठाउँमा फोरम फरक होला नि, तर त्यस्तै आइरहेका छन्।
त्यस्तो आएन। यी हाम्रो सोल्टीमा हाम्रो मातृका यादवलाई किन अङ्ग्रेजी बोल्नु परेको हो हालत देखिहाल्यो। मातृकाको कुरा होइन नि, मै त्यहाँ गएँ भने पनि घाटमा परिहाल्छु नि, किन छैन भन्ने कुरालाई छैन भन्दा के बिग्रियो? हाम्रो जुन बेसिक एजुकेसन हो त्यो कमजोर थियो, त्यसपछि हामी कमजोर भयौँ, यो सत्य हो नि त। त्यस कारण को अङ्ग्रेजी बोल्न जान्दछ त्यो नै जान्ने हुन्छ भन्ने कुरा त होइन नि, त्यो भ्रम त कसैमा पनि छैन नि त। तर अहिलेको प्रतिस्पर्धात्मक युगमा जुन ग्लोबल भिलेजको कन्सेप्ट आइरहेछ, यो ग्लोबल भिलेजको कन्सेप्टमा ल्याङ्ग्वेज एउटा अपरिहार्य तत्त्व बन्न पुग्यो क्या। मलाई राम्रो थाहा छ, म तिनवटा देशको मात्रै उदाहरण दिन्छु म, Japan, Korea, China. Japan, Korea, China, यो तिनवटा मुलुकमा पनि क्रेज अङ्ग्रेजीकै छ। तपाईँले भनेर हुन्छ र? त्यहाँ तपाईँ अङ्ग्रेजी पढाउनु, ट्युसन पढाउनु जान्नुहुन्छ भने तपाईँलाई कति पैसा चाहियो, तपाईँ त्यो अर्न गर्न सक्नुहुन्छ। क्रेज छ क्या उनीहरूको। अब अमेरिका, अब हामीलाई अमेरिका मनपर्छ कि पर्दैन भन्ने कुरा गौण भएन, तर क्रेज त अमेरिकै छ नि त। नत्र हृदयेन्द्रले अमेरिका पढ्न किन जानु पर्थ्यो? राजतन्त्रको कुरा थियो भने बेलायतमा गएर पढे पनि त हुन्थ्यो, तर क्रेज त अमेरिकैको छ त, हार्वर्डकै छ। के छ र त्यहाँ हार्वर्ड? हामीले हार्वर्डको मान्छे नचिने, चिन्ने, म चिन्दिनँ र हार्वर्डका 5जना मान्छे म चिन्दिनँ र। जस्तो हाम्रो स्वर्णिम वाग्रेलाई नै हार्वर्ड भनेको छन् होइन, क्यारेक्टर दिनु पर्दैन त। खोइ त एउटा त्यत्रो जिम्मेवारीमा राख्यो होइन, एउटा टिकट दिएन भन्दैमा पार्टी लात हानेर कुनै अर्कोमा सैद्धान्तिक आधारमा जाने कि त्यसै जाने? हार्वर्ड पढेर अङ्ग्रेजी जानेर अमेरिका पढेर के हुँदो रहेछ के हुँदो रहेछ भन्ने कुरा त यहीँबाट देखिएको नि त। यस्तोमा केपी ओलीको पढाइ विषयवस्तु हुने भन्ने कुरै थिएन। किन विषयवस्तु भयो भनेदेखि उहाँले लिएका कदमहरू, उहाँका शैलीहरू, उहाँका आचरणहरूले उहाँप्रति मानिसलाई आक्रामक बनायो र किन यस्तो भयो त भन्दा उनको पढाइ कारण हो कि भन्ने हो क्या। जस्तो मैले चाहिँ त्यसलाई सैद्धान्तिकरण गरेर के भन्नु छु भने उहाँको शैक्षिक र सांस्कृतिक सामाजिकीकरणको अभावले गर्दा, किन लामो समयसम्म जेलमा बस्नु पर्यो। जेलमा बसेपछि त मान्छे त कुण्ठित हुन्छ नि त, त्यहाँ सेक्सुअल्ली कुण्ठित हुन्छ। अहिले म सम्झिन्छु क्या रविन्द्र मिश्रको, दुर्गा प्रसाईको म सम्झिन्छु क्या अवस्था। उनीहरू चाहिँ अब समाजमा चाहिँ हुर्किएका मानिसहरू हुन् होइन, हतकडी नबेहोरेका मानिसहरू हुन्, राजनीतिक रूपमा पनि चाहिँ लामो पृष्ठभूमि भएका मानिसहरू होइनन् नि। म नेपाल सरकारलाई यहाँबाट पनि भन्छु, तिमीहरू यो गल्ती गर्दैछौ, अहिले भरे नै छोडिदियो यी दुईजनालाई। म अदालतलाई पनि भन्छु, के बहादुरी हुन्छ भनेको दुईटा केटा बेमतलब त्यहाँ लगेर कोचेर के जितिन्छ भने बेकारको कुरा हो नि।
हत्कडी लगाएर अब इभन फोटो खिच्न धरी अर्कोले त पाउँदैन पाउँदैन, फेरि न्याय प्रणाली पनि अब यो गर्दै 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 अनि लामो समयसम्म, अनि फेरि कसुर पनि राज्य विरुद्धको कसुर।
अहिले एमनेस्टी इन्टरनेसनलले नै भनिसक्यो नि, यो त जो हामीले भनिआएका थियौँ त्यही नै कुरा हो। यसमा राज्यको दोष, पूर्णत राज्यको दोष छ यसमा। त्यो भएको हुनाले आलोचना भएको हो नि त, कारण चाहिँ यो थियो। अब यसमा म्याडम शाक्य पनि अगाडि आएन भने उनी पनि विवादमा पर्छन्, यो पक्का कुरा हो यो। अब किनभने रवि लामिछानेको प्रकरण छ, त्यो पनि पूर्वाग्रह नै भन्ने छ। जीबी राईको प्रसङ्ग नै हराइसक्यो, अरबौँको कुरा कता गयो कता गयो, करोडौँमा उनीहरू पछि लागिराखे, सब प्रतिशोध हो नि। त्यसपछि चाहिँ केपी ओलीको लोकप्रियतामा प्रश्न उठेको हो। अब सरकार यही कुरा भनौँ न, यिनीहरू यो के के जाति, शेखर कोइराला, काङ्ग्रेस, गगन थापा के के भन्छन् होइन आजभोलि, एमालेको सरकार भएन यो गठबन्धन भने के चाहिँ हुन्छ त त्यसो भने?
एमालेसँगको त सत्ता संयन्त्रै तोड्नुपर्छ भनिरहेछन् शेखर कोइराला, अनि उता गगन थापा हामी यहाँ बिँड तातिसक्यौँ, तापके तात्तै तात्दैन भने छ।
के गर्दा तात्छ त्यसो भने? उनीहरूले थप छँदै थियो त, कमसेकम त्यहाँ प्रचण्ड थिए, रवि लामिछाने थिए, भ्रष्टहरूमाथि कारबाही भइरहेछ इत्यादि, एउटा एक किसिमको तातिरहेको थियो नि त। अनि दाउरा निकाल्ने काम त यिनीहरूले नै गरे होइन। अनि फेरि यो भएन यो भएन के आउँछ त ल त्यसो भने? हुन्छ त त्यो? ल उनीहरूलाई नै बनाइदियो हुन्छ त? त्यसकारण यो यसको प्रक्रिया गलत छ क्या यो। त्यसकारण मैले यसमा सैद्धान्तिक व्याख्या गरौँ न, यसमा चाहिँ इलेक्टोरल्ली पनि यसको लेजिटिमेसी छैन यो सरकारको, पर्फर्मेन्स पोइन्ट अफ भ्यूबाट पनि यसको लेजिटिमेसी छैन। सैद्धान्तिक व्याख्या गरौँ न, तर यो ल्याएको हामीले होइन नि, यो त गगन थापा शेखरै हो, हिजो माओवादीको भएन भनेर उफ्रिने शेखरै होइनन्। गगनले त आगो नै बालेका थिए, कुरी सिद्धिहाल्यो। अब फेरि ल यो भएन जान्छ, के आउँछ त त्यहाँ? बढीमा प्रचण्ड आउँछन्, घटीमा शेखर कोइराला हुन्छन्, अनि हुन्छ त?
होइन, प्रचण्डले पनि हामी काङ्ग्रेसलाई पुरै समर्थन भनिरहेका छन्, शेरबहादुर देउवा।
अब यहाँबाट हुन्छ त? ल शेरबहादुरको कुरा आयो भने एमाले र माओवादीको गठबन्धन हुन्छ, हुन्छ त त्यसबाट? झ्वाकाझकमा यसो नगरौँ, बाम बाम एक हुनुपर्छ, यसरी चल्दैन भनेर उनीहरू चाहिँ घ्वाप्प फेरि यस्तो भयो भने अब केपी ओलीले त्यो गरे भने पनि यो यिनीहरूकै कारणले भन्ने चाहिँ मेसेज गइरहेछ तल। तिमीहरूले जे पनि गर्दा हुने, तिमीहरूकै सरकार छ, अनि तिमीहरूले नै चाहिँ बदखुवाई गर्दा हिँड्दा गर्दै हिँड्नुहुन्छ भने मैले पनि गति छोडेँ भने के हुन्छ त भन्यो भने के हुन्छ त नि भोलि?
अब यसमा चाहिँ ठ्याक्कै प्रसङ्ग उठिहाल्यो डाक्टर साहब, प्रधानमन्त्री ओलीले त्यहाँ प्रचण्डलाई आफ्नो कुर्सी छाडेर छेउमा सँगै टाँसिएको लगभग एउटा फोटो छ जहाँ वर्षमान पुन ओल्लो सोफामा बसिरहेका छन्। त्यो टिआरसीको आवरणमा कतै यसो नजिकबाट चिया पिएर यसो मन माझ्ने प्रयत्न सरकारका प्रयत्न त होइनन्, कति काङ्ग्रेसको खेदो खाइराख्नु भन्ने कोणबाट त जान लागेको छैन डाक्टर साहब।
होइन, त्यो भयो भने त अनौठो त भएन नि, किनभने आखिरी त सैद्धान्तिक ध्रुवीकरण नै हुने हो अन्तत गएर। जस्तो विगत समयमा काङ्ग्रेससँग चाहिँ साह्रै नजिक भएर काम गर्ने त सूर्यबहादुर थापाले, सूर्यबहादुर थापा भनेका त अवसरवादी त हुन्, काङ्ग्रेस विरोधी पनि हुन्, हुँदाहुँदै पनि अहिले पनि सूर्यबहादुरको छोरालाई रामचन्द्रले सल्लाहकारै बनाएर राखिछोडेछन्। भोलि टिकट पाउँछन्, धनकुटाबाट जितेर आउँछन्, मन्त्री हुन्छन्। अनि मान्छेको लाइक माइन्डेडहरू एक ठाउँमा आउनु कुरा त अस्वाभाविक हुँदैन नि त। त्यसकारण मेरो शेखरहरूलाई गगनहरूलाई के भनाइ भने तिमीहरूले हिजैदेखि जुन भूमिका खेलेर आएका छौ त्यो भूमिकाले तिमीहरूलाई अझ कमजोर बनाएर लिएर गइरहेछ। सबैलाई थाहा छ नि शेरबहादुर भनेका अकर्मण्य र लाचार पात्र हुन् भन्ने कुरा कसलाई थाहा छैन। तर सँगसँगै सबैले के भन्छन् भने सबभन्दा निष्ठामा बस्ने छेत्री हो यो भन्छन्। मैले पनि भनिसकेको छु, केपी ओली बढी बोलेर हारे, शेरबहादुर बोल्दै नबोलेर जिते। अब अहिले सबैभन्दा अब प्रचण्डको पनि उनी नै आऊ भन्ने छ, शेरबहादुर ओलीलाई पनि बढी किचकिच गरेर छुट्यो भनेदेखि प्रचण्डको कोर्टमा हालिदिनु त भइगयो यही शेरबहादुरलाई भनिदिएर 5 महिना शेरबहादुरलाई राख्ने, फेरि आफू आउने। अनि यो नेपाली मैले चाहिँ के भन्दा चाहिँ नेपाली जनताको विषय हो त।
यस्तो कुरामा समय फाल्ने कुरा नगरौँ। किन जस्तो अब अहिले हितेन्द्र शाक्यको कुरा आइरहेछ होइन, अब कुलमान चाहिँ लोड सेडिङबाट नेपाललाई मुक्त गराउनेमा थिए, सँगसँगै विद्युत प्राधिकरण चाहिँ मुनाफामा छ भन्ने उनको कुरा थियो। अब अहिले आएको एक महिना भएको छैन, 5 अरब घाटा, ऋण कि सरकारले दिनु पर्यो, होइन भने चाहिँ विद्युत महसुल बढाउनुको विकल्प छैन भन्दैछन्।
उता उद्यमीहरू चाहिँ फेरि तिरेका छैनन् नि त, प्रधानमन्त्रीलाई भेटिरहेछन्, उनीहरूको मिना भनेर आउँछ।
अब पिपिए को कुरा अरुण माथिल्लो पनि इन्डियन कम्पनीलाई दिइसक्ने कुरा भइसक्यो भन्ने छ। पिपिए माथिल्लो अरुण साहुहरूलाई ऋण मिना गरिदिने, इन्भर्टर, सोलर र ब्याट्रीको व्यापारको लागि नै वास्तवमा लाचार छायाको रूपमा हितेन्द्र शाक्यलाई ल्याइएको भन्ने कुरा छ। अब यो दिशातिर गयो भनेदेखि यसैका लागि कुलमानलाई हटाइएको रहेछ, किन नभन्ने कान्छारामको कुरा पनि यही हो। अब राज्य मन्त्रीको रूपमा उनी त्यहाँ थिए, केही नभएदेखि पनि निर्णय प्रक्रियाको बारेमा उनीसँग सूचना हुन्थ्यो, त्यसपछि उनलाई चाहिँ बलिको बोको बनाइयो भन्ने कुरा भयो। र उनीहरूले के एउटा अर्थ निकाले भने यो केपी ओली भन्ने चाहिँ जनजाति र लखेटिरहन्छ भन्ने अर्थ निकाले। त्यो सुविधाको लाभ त उनीहरूलाई मिल्यो नि त। यो कारणले लोकप्रियता खस्केको र आलोचना भएको। म्याडमलाई यो कुरा थाहा छ कि थाहा छैन त? यसमा यो राम्रो हुँदैन भनेर आफ्नो दुलालाई अलिकति करेक्सन गर्नु त कता हो कता उल्टो प्रतिरक्षामा आउने, तपाईँको यो शैली मिलेन, किन तपाईँ यस्तो गरिरहनु भएको छ, अलिकति नरम तरिकाले जानुहोस्, सबैलाई मिलाएर जुलाएर लैजानुहोस्, यो भन्नुपर्नेमा उल्टो चाहिँ डन्डा लिएर मैदानमा निस्किने, यो कारणले उनको लोकप्रियता बढेको छ। ए मान्छे कमसेकम त्यहाँ राधिका म्याडम छिन्, साह्रो गाह्रो पऱ्यो भने त्यो बाटो भए पनि हामी अलिकति बिच बचाउ गरौँला भनेर पनि कैयौँ मान्छेहरू चाहिँ आश्वस्त थिए होला नि त। अब बुढाबुढी नै मैदानमा आइदिने हो भनेदेखि त यिनै कारणले मान्छेले राजा भनेको हो नि त। किनभने साह्रै सङ्कट पऱ्यो, चारतिर अन्याय भयो भनेदेखि केही गरी दरबारको ढोकामा पुग्यो भनेदेखि एउटा न एउटा न्याय पाइन्छ भन्ने आशबाट पनि मान्छेहरू बाँच्थे क्या। पाइन्थ्यो पाइँदैन थियो अर्कै कुरा हो, केहीले पाइ पनि हाल्थ्यो होला, केहीले पाउँदैन पनि थियो होला, तर बाँच्ने एउटा आधार त बन्थ्यो नि त। त्यो ढोका नै बन्द गरिदिइसकेपछि नै मान्छेहरू उर्लिएर चाहिँ ज्ञानेन्द्र कि ज्ञानेन्द्र भन्न पुगेका हुन्। नत्र भने ज्ञानेन्द्रको छवि विवादास्पद छ भन्ने कुरा जम्मालाई थाहा छ। पारसको पनि छवि विवादास्पद छ, उनले नै हात उठाएका छन्। तर हिमानीलाई त कसैले पनि विषय बनाएको छैन नि त। आफ्नो ठाउँमा बसिराखेका छिन् सबैले हिमानी हिमानी। मान्छे कमसेकम मान्छे त्यसै मान्छे दुष्ट हुँदैन नि, मान्छे भनेको त सहृदय प्राणी नै हो नि त। दुष्टहरू पनि हुन्छन्, त्यो कुरा अर्कै हो। तर हामी कहाँ के भयो भने दुष्टहरूको संस्कार हाबी भयो क्या। निर्णय प्रक्रियामा दुष्टहरूले चाहिँ हात हाले, चारैतिर चाहिँ बिचौलिया भन्छन् नि यिनीहरू, बिचौलिया, दलाल, यो ड्रग ट्राफिकिङ, गर्ल्स ट्राफिकिङ, जग्गा प्लटिङ, यसो गरेर चाहिँ रातोरात अप्राकृतिक तरिकाले चाहिँ अर्थोपार्जन गर्ने र त्यो अर्थ नै प्रयोग गरेर चुनावमा जाने, पद किन्ने र चाहिँ आफ्नो जुन कुकर्म हो त्यो कुकर्मलाई चाहिँ राजकीय तरिकाबाट दुरुपयोग गर्ने, यो प्रवृत्ति हाबी भयो नि त। अब जस्तो अब खालि चाहिँ राधिका शाक्य अथवा केपी ओलीको मात्रै कुरा होइन नि त। अब अहिले कसरी चाहिँ योगेश भट्टराईको कुरा आयो त। अब योगेश भट्टराई त पपुलर मध्येमा थिए नि त। अब अघि तपाईँले भन्नुभयो कोही कोही प्रतिरक्षामा कोही कोही आए पनि बाँकीलाई आउन गाह्रो भयो भनेर होइन। जस्तो एकदम यिनीहरूले एमालेको भलाद्मी भनेर नाम लिएको मध्ये एकजना ती प्रदीप गेवाली भन्ने पनि थिए। मलाई पनि त्यस्तै भ्रम थियो, किताब लेखेर हिँड्थे, के के गर्थे होला जस्तो मलाई लाग्थ्यो। अस्ति एक ठाउँमा मेरो जम्का ओ केपी ओली भन्दा नि दुष्ट उनको चाहिँ बुझाइरहेछ। अब यसरी जस्तो सङ्गत भयो त्यस्तो हुन्छ भन्ने छ नि त मान्छे। तपाईँ मान्छे चिन्नलाई त्यो मान्छे कस्तो हो भनेर तपाईँलाई धारणा बनाउनु पऱ्यो भने त्यो मान्छेको सङ्गत कस्तो छ भनेर पनि हेर्नुपर्छ अरे क्या। त्यो मलाई हो कि जस्तो लाग्यो। अब तपाईँ चरित्रहीनसँग, दलालहरूसँग, बिचौलियाहरूसँग तपाईँ सत्सङ्ग गरेर हिँड्नुहुन्छ भने तपाईँको काहीँ न काहीँ त्यहाँ त मनोवृत्ति नभए त एक कप कफी पनि खान सकिँदैन, सकिन्छ त? भनेपछि केपी ओलीले जुन किसिमको एउटा भाव सम्प्रेषण गर्छन् त्यसको प्रभाव सिङ्गो त्यो पङ्क्तिलाई परे जस्तो देखिन्छ क्या।
यो कुरा चाहिँ म्याडमले बुझेर यो राम्रो छैन, त्यो पो भूमिका खेल्नुपर्छ त सहधर्मिणीले त। तपाईँ धेरै अलोकप्रिय भएर जानुभयो, यसरी राम्रो हुँदैन, इतिहास निर्माणको चरणमा छौँ हामीहरू, अब इतिहास बनाएर जाउँ न, मरिलानु के छ र, पो सिकाउनु पर्छ र। एकदम ठिक छ, केपी ओलीलाई आलोचना गर्नेहरूले दुःख पाउँछन्, यस्तो भन्दै हिँड्ने हो। अब विवादमा आयो कि आएन कुरा? अब त्यो सुरक्षा पन्थीको त्यही कुरा भयो नि त, होइन? अब सुरक्षा पन्थ गणतन्त्रवादी हुन् कि होइनन्, काङ्ग्रेस होलिन् फलानु होलिन् हुन् कि होइनन् भन्ने कुरा त दुनियाँलाई थाहा होला त। किनभने त्यो गणतन्त्रको लागि अखिल नेविसङ्घ भएर लड्ने लडाकाहरूको कस्तो अवस्था हुन्छ भन्ने कुरा त रक्ताम्य टाउको पारेर बागबजारको अगाडि हिँड्ने रामकुमारी झाँक्रीको छवि हाम्रो दिमागमा आउँछ नि त। उनले बेकारमा त्यो राजनीतिक रूपमा आफूलाई त्यहाँ जोड्नुको त केही पनि अर्थ थिएन नि त। अब एउटा बेकारमा एउटा सिनेमा फ्लप हो नि त। अब मान्छे तयारी कहाँ गर्दैछन् भने अब सुरक्षा पन्तलाई राष्ट्रपति मेडल चाहिँ ग्यारेन्टी हुने भयो अरे क्या।
त्यति बोलिदिएको भएर
अनि त्यो बोल्नाले अब कथित रूपमा गणतन्त्रसँग जोडिने नि त हुने। हाम्रो एकजना यो लाउरे आन्दोलनका नेता थिएका पदम गुरुङ भन्ने, उनी भन्थे तिमीहरूले दिएको भिक्टोरिया क्रस त अब कुकुरलाई लगाइदिए पनि हुने भयो भनेर क्या। किनभने उहाँ भिक्टोरिया क्रस चाहिँ छातीमा टाँगेको छ, अब गिटी कुटेर चाहिँ पेट पाल्नुपर्ने हुन्छ। त्यस कारण पदम गुरुङको भनाइ के थियो भनेदेखि कमसेकम हामीलाई भरपर्दो पेन्सन दियो न, एक आङ एक लाङ लाउने व्यवस्था त गर, तिमीहरूको तकमाले त हामीलाई खान पनि दिएन लाउन पनि दिएन। अब राष्ट्रपति मेडल पाउलिन् सुरक्षा पन्तले, अनि त्यसलाई लिएर उनको कलाकारिता प्रवर्धित हुने हो र? उनको कलाकारिता प्रवर्धनको लागि त कलामै निपुण हुनु पर्यो उनले, र चाहिँ दर्शकहरूको मन नै जित्नु पर्यो होला नि त, होइन होला? जस्तो अब अहिले हाम्रो अनावश्यक रूपमा यो युएसएड प्रकरणलाई लिएर मदन कृष्ण र हरिवंशहरू पनि कति विवादमा तानिए त,
अहिले हरिवंशको एउटा त्यो फिल्मले पनि पानी भन्न पाएन भनिरहेको छ।
मार्का पऱ्यो कि परेन त? यस्तो हुन्छ। अब यो सही हो कि गलत हो डिबेट गर्दै जाउँला, तर कोपमा त परिसकिन्छ नि त। जस्तो हाम्रो यो प्रकाश सपुत भन्ने पनि कति लोकप्रिय थिए त, एक वचन चाहिँ केपी ओलीको मञ्चमा गएर बोलेका थिए। अब राधिका शाक्यले बचाउँछिन् त उनलाई, उनको जुन विवादमा, उनको जुन छविमा विवाद आइरहेछ, राधिकाले त्यसलाई रेस्क्यु गरिदिन सक्छिन् त? यसबाट उनले के निष्कर्ष निकाल्नु पर्यो भने वास्तवमा केपी ओलीको लोकप्रियता खस्किएको छ। किन खस्क्यो भनेर पो खोज्नुपर्छ र प्रतिरक्षामा उत्रिने हो। किन यस्तो भयो? हामीलाई बोलाउनु नि भयो, हामी भनिदिन्छौँ के कारणले यस्तो भएको छ भनेर। जस्तो मैले नै पनि विगत समयमा केपी ओली चाहिँ यो प्रतिगामी सङ्घीयता विरोधी राजा ल्याउने भन्ने यिनीहरूले चाहिँ बखडा झिके, त्यो बेला म ढाल बनेर उभिएको थिएँ। होइन है, केपी ओली स्वेच्छाचारी मात्रै हुन्, प्रतिगामी त होइनन्। उनी प्रतिगमनको विरुद्ध 14 वर्ष जेल बसेका हुन्, त्यस कारण उनलाई प्रतिगामी भन्नुको कुनै अर्थ छैन। मैले यो भन्थेँ, महिला केपी ओलीको झोले भन्थेँ, प्रसङ्गवश त्यति बेला मैले पनि एकपल्ट उनलाई भेट्नुपर्ने भयो बालुवाटारमा लगेर यो केपी ओलीको झोले भन्थे। अवस्था यो छ नि त। आज प्रकाश सपुतको त्यही भयो। किन यस्तो भयो भन्दाखेरि उनीहरूले चाहिँ उषा किरण तिमसिनालाई पनि छोडेनन्। सबभन्दा पढाइ के हुन् नि त हाम्रो त्यो बिन्दा पाण्डे त पिएचडी गरेकी हुन्, उनलाई समेत लखेटिसकेपछि पढे लेखेकालाई केपी ओलीले सहँदैनन् कि क्या भन्ने तल इमेज गयो क्या।
बिन्दा पाण्डे
प्रकाश सपुत कोपमा पऱ्यो, बिन्दा पाण्डे कोपमा परेन, उषा किरण कोपमा परेन, पार्टी पार्टी फुटाए, जनतामा लोकप्रियता खस्क्यो। अब सुन्दै जाँदाखेरि विद्या भण्डारी पनि टाउको उठाउँदैछिन् राजनीतिमा भन्ने सुनियो। विद्या भट्टराईले त उनीहरूले बलिको बोको बनाए नै बनाए। अब रघु पन्तको विवादास्पद अभिव्यक्ति अहिले पनि सोसियल मिडियामा छ्याङ्गै देखिएपछि यस्तो पात्र र प्रवृत्तिलाई मात्रै बचाउ गर्ने, अन्यलाई चाहिँ किनारा लगाउने छवि गयो तल र केपी ओलीको कुरा गर्यो कि विवादमा आइहाल्ने परिवेश बन्यो क्या। त्यसपछि उनको लोकप्रियता खस्केको, उनले कति पढेको छ, कति जेलमा बसेका छन्, कतिचोटि प्रधानमन्त्री भए भन्नेलाई मान्छेले विषय बनाएको होइन नि। यति पनि बुझ्दैन, उनीहरू मात्रै जान्ने हुन् र मान्छे केही कुरा बुझ्दैन र मान्छे पनि त केही कुरा बुझ्छ। जस्तो अघि पनि मैले भने राधिकाकै बारेमा मान्छेले एक शब्द पनि भनेको थिएन, भनेको थियो।
छैन,
अघिल्लो जुन उनको सम्भाषणको कुरा मैले अघि पनि उल्लेख गरेर गएको हप्ता मैले भनेको पनि थिएँ, ओहो वास्तवमा सचेत नारी रहेछिन् राधिका शाक्य त। अब मै त्यो कुरा भन्न सक्दिनँ नि त। यो चाहिँ कारण हो, परिणाममा मात्रै झगडा गरेर काहीँ पनि पुगिँदैन।
किनभने जहिले पनि घटनामा कारण प्रमुख हुन्छ, परिणाम त त्यसको बाई प्रोडक्ट मात्रै हो। त्यसकारण हामीले परिणामलाई व्यवस्थापन गर्ने भने हामीले कारणलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, आफसे आफ परिणाम सुध्रिहाल्छ। यो चिज किन नेता र त्यसको वरिपरि घुम्नेहरूले बुझेका छैनन्, त्यो कुरा चाहिँ मैले जस्तो त्यही विद्या भट्टराईको हकमा के कुरा आयो भनेदेखि यो चाहिँ केपी ओलीले आफ्नो सालीको लागि पद खाली गराउन विद्या भट्टराईलाई चाहिँ बलिको बोको बनाएको हो भनियो। स्वयं अन्जान शाक्यले चाहिँ यो कुरा होइन, म शिक्षा मन्त्रालयसँग इच्छुक छैन भनेर उनले वक्तव्य नै निकाल्नु पर्यो। कुरा नबुझ्ने त होइन नि अन्जान शाक्य पनि। केपी ओलीले उनलाई बोकिदिए त्यो कुरा अर्कै हो, उनी पनि बदनाम छिन् त्यो कुरा अर्कै। पढाइ त छ क्या त, उनी पनि पिएचडी छ, डाक्टर लेखेको छिन् अगाडि, राजदूत भइन् के भएनन् उनी, अब प्रधानमन्त्री हुन्छन् धेरै चाँडो, यहाँको विधि यही छ, सबै कुरा भइन्। तर त्योभन्दा पनि ठुलो जनताको प्रधानमन्त्री, जनताको मनको प्रधानमन्त्री चाहिँ हुने कि नहुने भन्ने कुरा हो नि त यो। यसरी जस्तो राधिकालाई पनि यो कुरा थाहा होला नि त, यसमा अन्जान शाक्यको केही पनि दोष छैन नि त। तर मान्छेले त्यो एउटा परिघटनालाई जोडेर यो अन्जान शाक्यका लागि हो, किन मनोवृत्ति ओलीको त्यही थियो नि त, र अहिले त्यो पनि छ। त यो चिजलाई उनले नोटिस गर्नुपर्नेमा उनी प्रतिरक्षामा आएकी छिन्। त्यस कारण यो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र भनेर पनि यिनले डिबेट गरेका छन् क्या। मैले सोसियल मिडियामा एउटा अर्को पनि स्टेटमेन्ट देखेँ, त्यो कुरा मलाई हिजो पनि भन्न मन थियो, बोल्दा बोल्दै प्रसङ्गबाट त्यो कुरा चाहिँ बाहिरियो। जस्तो जर्मनीमा पनि त गणतन्त्र थियो नि त हिटलरको पालामा, त्योभन्दा अगाडि पनि जुन बेला उदारवादी व्यवस्थातर्फ जर्मनी लम्किँदै थियो त्यो बेला चाहिँ कार्ल मार्क्सले त्यहाँबाट पलायन भएर राजतन्त्रात्मक मुलुकमा गएर चाहिँ आश्रय लिनु परेको थियो र त्यहाँको ब्रिटिस म्युजियममा बसेर चाहिँ कार्ल मार्क्सले क्यापिटल लेख्न सके, मार्क्सवादको चाहिँ एउटा बृहत व्याख्या गरे र आज मार्क्सवादी हुँ भन्ने, कम्युनिस्ट हुँ भन्नेहरूले गरिखाने एउटा बाटो पाए नि त। तर त्यो मुलुक त राजतन्त्र नै थियो नि त। राजतन्त्र जहिल्यै पनि गलत मात्रै गर्छ भन्ने कुरा त इतिहासले देखाउँदैन नि त। गलत भन्ने कुरा राजतन्त्रमा पनि हुन्छ, गणतन्त्रमा पनि हुन्छ, डेमोक्रेटमा पनि हुन्छ, कम्युनिस्टमा पनि हुन्छ, जहीँ पनि त्यो प्रवृत्ति हो नि त, त्यो जहीँ पनि हुन्छ। तर यहाँ व्याख्या के गरियो भनेदेखि सम्पूर्ण खोट खराब जति राजतन्त्रमा मात्रै हो भन्ने व्याख्या गरियो र जसले यो कुरालाई उठाउँछ त्यो आफै पनि राजतन्त्रवादी नै हो र प्रतिगामी नै हो भन्ने चाहिँ व्याख्या गरियो। गर्दा गर्दै केसम्म भन्यो भने के गरे त राजाहरूले भन्ने कुरा आयो। अब यो देश त राजाहरूले जोडायो नि, यो विश्वविद्यालय बीपी कोइरालाले खोलेको पनि भनेको मैले त्यहाँ एकजनाले देखेँ। अनि पूर्व पश्चिम राजमार्ग त्यो पनि त अवधारणा त बीपीकै हो क्या र, त्यो पनि वीरता प्रथा उन्मूलन, जङ्गलको राष्ट्रियकरण त्यो जम्मै बीपीकै हो। तर मेलम्ची कसको हो? हुनलाई त्यो पनि राजा वीरेन्द्रकै कन्सेप्ट हो। तर त्यो मेलम्ची एउटा यहाँ ल्याउन पनि लाग्दो रहेछ नि, 30 वर्ष गाह्रो त रहेछ नि त। अहिले मान्छे के भन्छ भने गुणस्तरहीन पाइप राखेको हुनाले सम्पूर्ण चाहिँ यो मेलम्ची अन्तर्गतको पाइपहरू अब चाँडै भ्रष्ट हुन्छ भन्ने कुरा छ। यही हो नि हाम्रो आचरण त। अहिले विद्युत प्राधिकरणको त हामीले चर्चा परिचर्चा गरि नै राखेका छौँ। हामीले कुलमानलाई बोकेको होइन नि त, तर कुलमानले जवाबदेहीपूर्वक त्यो काम गरेका थिए कि। अब कुलमान गएको चाहिँ एक हप्ता भएको छैन, 5 अरबको घाटा कहाँबाट भयो त्यो घाटा, के कारणले भयो त्यो घाटा? कुलमान हुँदासम्म चाहिँ नाफाको नाफा, अर्को आउने बित्तिकै घाटा भनिसकेपछि कुलमानले फेक डाटा प्रयोग गरेको थियो भन्ने कुतर्क पनि निकाले। फेक भए पनि हामीलाई त लोड सेडिङ मुक्त गराइदिए र चाहिँ विद्युत महसुल चाहिँ बढेन। अब फेक हो कि ट्रु हो त्यो त सरकारले त्यसो भने कमिसन गठन गर्नु पर्यो।
कारवाही गरे भयो नि त कुलमानले यदि फेक डाटा ल्याएका हुन् भने।
फेक त कारवाही गरे भइगयो नि त त्यसो भने त। यो कारणले मानिसले केपी ओलीप्रति असन्तुष्टि जाहेर गरेका हुन्। अनि यसमा माताजीले अगाडि आएर हुन्छ
शङ्कर पोखरेल पनि अगाडि आइरहेछन्, सरकारमा चाहिँ हामी दुईटा दल छौँ, खालि एमाले माथि मात्रै खेदो गर्ने भनिरहे।
त्यो पनि शङ्कर पोखरेल आफ्नैको पनि त उनले चाहिँ कर्णालीका मान्छे चाहिँ भात पनि खान पाउँदैन थिए, अब गणतन्त्रले गर्दा भात खान पाए लगायत भन्दिन भ्याए होइन। सत्य के हो भने सबैभन्दा सभ्य र समृद्ध क्षेत्र नेपालमा भनेको त कर्णाली हो नि त।
त्यहाँ मिनरल वाटरको बोतलले हात धुन्छन् जस्तो छ।
अब खस सभ्यता हाम्रो आँखा अगाडि छ। यो जुन नेपाली भाषा छ त्यो त्यहीँबाट जन्मिएको हो, खस जातिहरू त्यहीँबाट आएका हुन्। र अहिले पनि हामीले त्यहाँ हेर्न गयौँ भनेदेखि त्यहाँ मठ मन्दिरको जे व्यवस्था छ त्यसले उनीहरूको समृद्धिलाई देखाउँछ त्यस्तो खालको। तर समयक्रममा शासकहरू जब काठमाडौँ चाहिँ केन्द्रबिन्दु हुन थालिसकेपछि कर्णाली पछि पर्दै गयो, किन दुर्गम थियो, टाढा थियो र पराजित शासक भएको हुनाले पनि हुनसक्छ विजित शासकले उनीहरूलाई चाहिँ निषेध गर्दै गए कि फलस्वरूप कर्णाली चाहिँ अलिकति पछाडि पर्दै गएको मात्रै हो। तर कर्णाली त धानको भातै खान नपाउने भन्ने त आफैमा गलत छ नि त। मार्सी चामल त त्यसको एउटा दृष्टान्त छ। चन्द्र शमशेरका पालामा जुम्लाको मार्सी नै त्यहाँबाट झिकाइन्थ्यो र चन्द्र शमशेरले त्यही नै खान्थे भन्ने छ। र त्यो यस्तो हुन्थ्यो अरे कि सिंहदरबारभित्र चाहिँ मार्सीको भात पकायो भनेदेखि सिंहदरबार चाहिँ मगमग बासना आउँथ्यो अरे। त्यस्तो खालको समृद्ध सभ्यता भएको क्षेत्र होइन कर्णाली। त्यस्ता मान्छे चाहिँ धानको चामल खानको लागि दसैँ पर्खिनु पर्थ्यो भन्दैपछि रिसाउँदैन नि त। शङ्कर जस्तो युवा पढे लेखेको नेताले त्यो भन्न सुहाउने कुरा हो? त्यो त कल्पित कुरा हो नि। कर्णाली पछाडि परेको छ भन्ने भाषा प्रयोग गरे त भइगयो नि। दुर्गमहरू पछाडि परेका छन्, कमजोरले राम्रो खान पाएका छैनन्, राम्रो उपचार पाएका छैनन्, त्यो हो नि त भन्नुपर्ने कुरा त। गणतन्त्रले मात्रै उनीहरूलाई चाहिँ धानको भात खाने भने यो सत्य हो र। ल अहिले पनि जाउँ न हामी, कर्णालीको अवस्था के छ? अहिले पनि जाउँ, हुम्लामा अहिले पनि सडकको सञ्जाल बनेको छैन, अहिले पनि जाउँ त्यहाँको अवस्था, अहिले पनि खाली खुट्टा हिँडेका मानिसहरू त्यहाँ छन्। गणतन्त्र लोकतन्त्र भन्ने कुरा नै होइन नि। गणतन्त्रमा पनि राजतन्त्रमा पनि दुर्गम र कमजोरहरू उपेक्षित छन्, दलितहरू उपेक्षित छन्, महिलाहरू उपेक्षित छन्। गणतन्त्रमा पनि त्यही हो, राजतन्त्रमा पनि त्यही हो। भनिहाले रघु पन्तले कसरी सांसद बनाइँदो रहेछ भन्ने कुरा नाङ्गै भने कि भनेनन्? राजतन्त्रमा पनि त्यही हो, गणतन्त्रमा पनि त्यही छ। राजतन्त्रमा पनि वरिपरिका चट्टाबट्टाहरू माथि हुन्थे, गणतन्त्रमा पनि त्यही छ। अब शङ्कर पोखरेलकै कुरा गर्ने हो भने केही नभए 5 जना 6 जना त राजकीय को माथिल्लो स्तरमा अहिले पनि उनका ज्वाइँ भनौँ, बहिनी भनौँ, भान्जा भनौँ इत्यादि भनौँ अहिले पनि हाबी छन् भन्दै चाहिँ म सुन्छु। हो कि होइन त? त्यसो भने त्यो कुरा त्यसको लागि पूर्वले राम्रो गर्ने पश्चिमले राम्रो गर्ने भन्ने त होइन। उनलाई पनि त पोखराको भिसी बनाउनु पऱ्यो भान्जै चाहियो, सांसद बनाउनु पऱ्यो भने बहिनी नै चाहियो, सांसद बनाउनु पऱ्यो भने स्वास्नी नै चाहियो, यही होइन कुरा। राजाको पालामा पनि अधिराज कुमारीहरू हुन्थे, 22 24का अगाडि बढेका शाह ठकुरीहरू हुन्थे। के फरक भयो त नि अहिले? त्यस कारणले यो गणतन्त्र लोकतन्त्रको कुरा होइन, यो चाहिँ हाम्रो संस्कारको कुरा हो। जुन चाहिँ राजतन्त्रमा जस्तो थियो गणतन्त्रमा पनि त्यस्तै छ। धर्म मान्ने कुरा पनि त्यही छ। हामी धर्मनिरपेक्ष भनेका छौँ, तर हाम्रो आचरण मूलत धार्मिकै छ। अहिले पनि अन्धविश्वास पनि त्यतिकै छ, छुवाछुत पनि त्यतिकै छ। अब यो रुकुममा 6 जना चाहिँ दलितहरू वैवाहिक प्रकरणमा कुटी कुटी भेरीमा मारेर भेरीमा हाम फालिदिएको होइन, त्यो गणतन्त्रमै भयो त। अनि त्यो अझ माओवादी क्षेत्रमा भयो त्यो। तिनलाई बीच बचाउ गर्न माओवादी नेताहरू अगाडि आइरहेछन् भन्ने सुन्छु। राजाको पाला नि यही कुरा हुन्थ्यो, त्यहाँ नमिता सुनिता हुन्थ्यो, अहिले रुकुम हुन्छ, परतिर अर्को हुन्थ्यो। यो त प्रवृत्तिको कुरा हो। राजतन्त्रमा पनि देखिन्छ, गणतन्त्रमा पनि देखिन्छ। हाम्रो गुनासो के हो भने गणतन्त्रमा पनि त्यही कुरा भयो र कम्युनिस्टहरू पनि त्यस्तै भए किन हो केटा हो? हामीले भनिदिएको यति मात्रै हो। तिमीहरू सुध्रियो, तिमीहरू सुध्रिँदैनौ। दिक्क भएर एउटा थरीले चाहिँ ब्याट योभन्दा त 100वटा राजा मान्नुभन्दा बरु एउटै राजा ठिक छ भनेर मानिसहरू हृदयेन्द्र भए ठाउँमा पुगेका हुन्। पुग्न पनि पाइँदैन। यसको कारण यिनीहरूलाई ठहर गर्छु क्या म। हृदयेन्द्र त कहाँ बिचरा पढिरह हुन्, फर्केर आउँछन् कि आउँदैनन्, के थाहा छ हृदयेन्द्र पढ्न गएको मान्छे उतै त भएको, मलाई उतै रमे भने सम्पत्ति छँदैछ, पैसा छँदैछ, के को बेकारमा एउटा टेन्सन लिन्छन्। भइगयो मलाई म उतै भाँसिएँ भन्ने भनिदिएँ भने पनि ठुलो कुरा हुन्छ त्यो। कैयौँ राजाहरू राजका ऊ यही जमिन कुन चाहिँ शाह यो अफगानिस्तानको के शाह भन्ने थियो, तिनलाई चाहिँ यो अफगानिस्तानको हद भइसकेपछि हामी त्यति बेला तिनी इटालीमा कि कहाँ थिए, फर्काएर ल्याउँछौँ भन्ने भए म आउँदिनँ भने उनले। तिमीहरूको राजा भएर चाहिँ बेमतलबको फाँसीको फन्दामा चढ्नुभन्दा म यहीँ सुप खाएर बस्छु भने 82 वर्षको उमेरमा पोहोर परारको साल चाहिँ दिवंगत पनि भए। यो जमानामा राजा भएर के मतलब हुन्छ भने ऊ ती थाइल्यान्डको त्यो राजा त्यो तिनी चाहिँ मोज मस्ती गरेर व्यक्तिगत जीवन बिताउने कालका थिए। साह्रै ठुलो प्रतिष्ठा छ थाइल्यान्डमा, फेरि जबरजस्ती ल्याएर राजा बनाएर राखे, थाइल्यान्डको कुरा छ यो। ऊ ती जापानमा राजकुमार त्यहाँ के रहेछ भने राजपरिवारले चाहिँ कमनरसँग बिहा बटुलो यस्तो गर्न नपाइँदो रहेछ। म कमनरसँग बिहा गर्छु, राजपरिवारसँग राजपरिवारले पाउने जो सरसुविधाहरू म त्यो परित्याग गर्छु भन्ने कुरा भयो, परित्याग गरिने एउटी राजकुमारीले।
हो।
थाइल्यान्डमा पनि एउटा यस्तो कुरा भएको थियो। अब यहीँ पनि त धीरेन्द्रले सबै छोडिदिए होइन, उनलाई चाहिँ कान्छी ल्याउनु मन थियो, कान्छी ल्याउने भने भाइ आफ्नो बाटो लिनु राम्रो हुन्छ भनिदिए वीरेन्द्रले, र उनले राजीनामा दिए अथवा निकाले, यस्तै केही भित्री कुरा त रानीको इत्यादि भन्ने कुरा छ, तर त्यागेको कुरा सत्य हो नि त। त्यस कारणले राजा भन्ने बित्तिकै सम्पूर्ण रूपमा जो पृथ्वीनारायण शाहकै कुरा आफै मैदानमा गएर लडेर भिडेर विजय अभियान चलाएको हो नि त उनले। राजा हुनु त त्यो बेला एक त त्यति बेला कम्युनिस्ट घोषणापत्र पनि लेखिएको थिएन, नेपाली काङ्ग्रेसको जन्म पनि भएको थिएन, त्यो बेलाको नेता त राजै त हुन्थ्यो नि। मुख्य कुरा त्यो राजाले हाम्रो लागि युगान्तकारी केही कुछ गर्यो कि गरेन भन्ने कुरा हो। त्यसरी हेर्दा हामीभन्दा उनीहरूले गरेको देखिन्छ। हामीले गणतन्त्र ल्याएका छौँ, हामीले जनयुद्ध लडेका छौँ, तर त्यो के का लागि भन्दा आफ्ना लागि भन्ने देखेको छ। उही छोरी, उही बुहारी, उही स्वास्नी, यही देखिया छैन। अनि खोइ त शहीदको त्याग, कार्यकर्ताको बलिदान, उनीहरूको पसिना कहाँ छन् त? खोइ लेखनाथ नेउपानेको त नाम लडेका लडाकु भन्ने सुन्थ्यौँ त, नाम सुनिँदैन त। अनि उनीहरूको उल्टाइ पल्टाइ उपराष्ट्रपति पनि उनीहरू नै, जनमुक्ति सेनाको कमान्डर पनि उनीहरू नै, अब वरीयताको माथि पनि उनीहरू नै, भविष्य पनि उनीहरू नै, 10 वर्ष त मेरै भनि नै सके। अनि अरूको पालो चाहिँ कहिले आउने त? यो चाहिँ राजतन्त्र होइन, यो गणतान्त्रिक राजतन्त्र होइन त यो हो। योमा विचार विमर्श गर्नुपर्नेमा अनि हामी यस्ता कसले कति पढेको छ, कसले कति पढेको छैन, यो मूलभूत कुरा होइन। हामीलाई चाहिँ परिणाम भएन, कहीँ तिमीहरूको अशिक्षाले त यस्तो भएको होइन भन्ने गुनासो गरेको क्या मान्छेले। अरू कुरा तिमीहरूको डिग्री भएन भने होइन, मन्त्री त डिग्री देखाएर त भइँदैन नि त। हामीले भनेको चाहिँ के भने मन्त्रीको पिए बिए पास गरेको गर्नुपर्छ भन्ने यिनीहरूले नै नियमावली बनाएका छन्। पछि यिनीहरूलाई कि छोरी बनाउनु पऱ्यो, कि बुहारी बनाउनु पऱ्यो, कि स्वास्नी बनाउनु पऱ्यो, जो पढेको हुँदैन। अनि त्यो नियम नै केयरमेन्ट गरेर उनीहरूले भागभागी बनाउन थालेपछि तिमीहरू त अराजक रहेछौ नि केटा हो, यति मात्रै भनिदिएको। यहाँ मैले हिजो एउटा सपनामा हो कि विपनामा हो, न सोसियल मिडियामा हो, एउटा प्रदेशको कुरा देखिरहेको थिएँ। उसले चाहिँ भान्से पनि स्वास्नीलाई राखेको छ अरे। यो के गरेको भन्दा भातै पकाउने कुरा हो, स्वास्नीले पकाइहाल्छ त्यस कारण राखिदिएँ भन्दै आएछ। कहाँ सालीलाई पनि राखेको छ फेरि उसले। त यो मिलेन नि। लोकतन्त्र त सहायक पनि योग्यता क्रमबाट आउनुपर्छ होइन साथी हो भनिदिएको के। कहाँ हुन्छ यो हामीले गरे तिमीहरूले भनेर हुन्छ भन्ने शैली जो केपी ओलीको भयो त्यसमा मान्छेको असहमति हो कि राजमाताले चाहिँ यो कुरा बुझिदिए राम्रो हुन्थ्यो, बुझ्छिन् कि भन्ने लाग्थ्यो, हिजोबाट त होइन कि भन्ने लाग्न थाल्यो क्या मान्छेलाई। त्यसकारण सुधर जाओ नहीं तो हम सुधरने में आ गए तो बहुत बुरा होगा भन्छ नि एउटा हिन्दी चेली बाबा, त्यही हुन्छ यहाँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।